स्थानीय तह निर्वाचनमा 66.86% मतदान भएको निर्वाचन आयोगको भनाई। राजनीतिक दल र उम्मेद्वारको विवादका कारण 28 पालिकाका 77 केन्द्रमा मतदान स्थगित। मतदान स्थल अपाङ्ग मैत्री नभएको गुनासो। अधिकांश स्थानीय तहमा मतगणना जारी। 6 महानगरको मतगणना आजै सुरु हुने। पहिलोपटक भोट दिएकादेखि वृद्ध वृद्धा उत्साही हुँदै जनप्रतिनिधि छान्ने निर्वाचनमा सहभागी, जनअपेक्षा अनुसार काम हुने अपेक्षा। भारतको नयाँ दिल्लीमा 4 तले भवनमा आगलागी हुँदा 27 जनाको मृत्यु, घाइते अवस्थामा 12 जनाको उद्धार। र EFL championship प्लेअफको सेमिफाइनलको पहिलो लेगमा लुटन र हर्सफिल्ड टाउनद्वारा बराबरी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म अनिल। समाचार अब विस्तारमा।
स्थानीय तह निर्वाचनमा 66.86% मतदान भएको निर्वाचन आयोगले जनाएको छ। आयोगले मध्यराति उपलब्ध गराएको प्रारम्भिक तथ्याङ्क अनुसार 1,77,33,723 मतदाता मध्ये 1,18,56,000ले मतदान गरेका छन्। विवादका कारण दिउँसो हुन नसकेको मतदान मध्यरातिसम्म जारी रहेको र केही पालिकाको तथ्याङ्क अद्यावधिक हुन बाँकी रहेको आयोगले जनाएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले भन्नुभयो, एकिन विवरण आउन बाँकी भएकाले अझै यो प्रतिशत बढ्न सक्छ। 2074को स्थानीय तह निर्वाचनमा 74.52%ले मतदान गरेका थिए। आयोगका अनुसार कर्णालीमा सबैभन्दा बढी 70%ले मतदान गरेका छन् भने बागमतीमा सबैभन्दा कम 64.16%ले मात्र मतदान गरेका छन्। धेरै मतदाता भएको काठमाडौँमा नै 69.78%ले मतदान गरेको आयोगले जनाएको छ। 2047 यता पहिलो पटक सबै स्थानीय तहमा एकै चरणमा निर्वाचन भएको हो। राजनीतिक दल तथा उम्मेद्वार बीच विवाद हुँदा 16 जिल्लाका 43 मतदान स्थलको 77 मतदान केन्द्रमा मतदान स्थगित भएको आयोगले जनाएको छ। प्रमुख निर्वाचन आयुक्त थपलियाले अधिकांश स्थानमा निर्वाचन शान्तिपूर्ण भए पनि एकै पटक निर्वाचन हुँदा केही स्थानमा सुरक्षा प्रबन्धमा समस्या आएको महसुस भएको बताउनुभयो। निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न गर्ने विषयमा राजनीतिक दलहरूको भूमिकाप्रति चिन्तित भएको उहाँले उल्लेख गर्नुभयो।
नियोगद्वारा सञ्चालित कल सेन्टर र त्यसै गरेर निर्वाचन आयोगमा हामीले पहिलेदेखि नै स्थापना गरेको संयुक्त निर्वाचन सञ्चालन केन्द्रबाट प्राप्त विवरणको आधारमा यो प्रारम्भिक अनुमान हो, यसमा बढोत्तरी हुनेछ भन्ने हामीले अपेक्षा पनि गरेका छौँ।
राजनीतिक दल तथा तिनका उम्मेद्वारबीच विवाद हुँदा विभिन्न स्थानको मतदान प्रभावित भएको छ। धनकुटा शहीद भूमि गाउँपालिका 6 ठाकुरदेवी माविमा दलहरूबीचको विवाद बढेपछि मतदान स्थगित भएको छ। उदयपुरको त्रियुगा नगरपालिका 12 जनप्रेमी माध्यमिक विद्यालयमा पानीका कारण विवाद भएपछि मतदान स्थगित भएको छ। सर्लाही बरहथुवा नगरपालिका 17 परोहिया आधारभूत विद्यालयमा ढुङ्गामुढा प्रहारपछि मतदान स्थगित भएको छ। सप्तरी डाक्नेश्वरी नगरपालिका 2 जनता मावि हरिहरा केन्द्रमा मतपेटिका फुटाई मतपत्र च्यातेर नष्ट पारिएको छ। 12 पचरौता नगरपालिका 2 नेपाल राष्ट्रिय प्रावि वर्गछीमा एमाले र जसपाका कार्यकर्ताले बुथ कब्जा गरेको भन्दै विवाद उत्पन्न भएको छ। बाराको पचरौता नगरपालिका 2 श्रीनगर प्राविमा एमाले र जसपाका कार्यकर्ताबीच विवाद देखिएको छ। बाराकै पचरौता नगरपालिका 4मा नेपाल राष्ट्रिय प्रावि बेलदारीमा एमाले र जसपाका कार्यकर्ताबीच विवाद भएको छ। रौतहट फतुवा विजयपुर नगरपालिका 7को स्वास्थ्य चौकीमा हुलदङ्गा भएपछि मतदान स्थगित भएको छ। रौतहट यमुनामाई गाउँपालिका 2 श्री मावि भेडियाई मतपेटिकामा पानी खन्याइएको छ। रौतहट यमुनामाई गाउँपालिका 1 श्री माविमा 3वटा मतपेटिका लुटिएको थियो। रौतहट गढीमाई नगरपालिका 3मा राजनीतिक दलहरूबीच झडप भएपछि मतदान स्थगित भएको छ। रौतहटकै 6 गढीमाई नगरपालिका 6 आदर्श प्राविमा राजनीतिक दलहरूबीच हुलदङ्गा हुँदाखेरि मतदान स्थगित भएको छ। यस्तै रामेछापको खाँडादेवी नगरपालिका 1 राकाथोममा कङ्ग्रेस र माओवादी कार्यकर्ताबीच विवाद भएपछि मतदान स्थगित भएको छ। काभ्रे पाँचखाल नगरपालिका 13 श्रीराम मावि ठाडी डाँडा कोशीदेखामा दलहरूबीच झडप भएको छ। जुम्ला गुठीचौर गाउँपालिका 1 शङ्कर माविमा राजनीतिक दलका प्रतिनिधिहरूले मतदाता नामावली च्यातेका छन्। सुर्खेत सिमटा गाउँपालिका 1 भगवती माविमा झगडा भएको छ। हुम्ला खारपुनाथ गाउँपालिका मालिका माविमा वारिस सम्बन्धी विवाद हुँदाखेरि मतदान स्थगित भएको छ। कालीकोट राजकोट गाउँपालिका 4 रमाल स्टो मावि सिउनामा दलका कार्यकर्ताहरूबीच विवाद भएको छ। कालीकोट पचल झरना 3 जनता मावि खारदुपमा राजनीतिक दलहरूका कार्यकर्ताहरूबीच विवाद उत्पन्न भएको छ। बाजुरा बुढीनन्दा 8 पिस क्रिएटर एकाडेमी हतियारसहित मतदान केन्द्रमा उपस्थिति भएको विषयमा दुई पक्षबीच विवाद भएको छ। कञ्चनपुर, अछाम, यस्तै गरी बझाङ, बाजुरा लगायतका विभिन्न स्थानमा राजनीतिक दल र तिनका उम्मेद्वारहरूबीच विवाद हुँदाखेरि मतदान स्थगित भएको छ।
काठमाडौँ सहित मुलुकका 6 महानगरपालिकाको मतगणना आज सुरु हुँदैछ। शुक्रबार मतदान भएका पालिकाको आज बिहानबाट मतगणना सुरु हुन लागेको हो। त्यसअघि सर्वदलीय बैठक बस्न लागेको हाम्रा सहकर्मीले जनाएका छन्। काठमाडौँ महानगरपालिकाको मतगणना आज बिहान 9 बजेदेखि सुरु हुने भएको छ। गैराती बसेको सर्वदलीय बैठकले सुरुमा 1 देखि 5वटा वडाबाट मतगणना सुरु गर्ने निर्णय गरेको हो। 32वटा वडा रहेको काठमाडौँ महानगरपालिकामा 52% मत खसेको निर्वाचन आयोगले जनाएको छ। मतगणनाबारे निर्णय गर्न ललितपुर महानगरपालिकामा 7 बजे सर्वदलीय बैठक बोलाएको छ। यस्तै चितवनको भरतपुर महानगरपालिकामा भने गैराती नै बसेको सर्वदलीय बैठकले आज बिहान 9 बजेबाट मतगणना सुरु गर्ने निर्णय गरेको छ। भरतपुर महानगरपालिकाको मतगणना चितवन प्रदर्शनी केन्द्र भरतपुर दूरसञ्चार रोडमा हुनेछ। विराटनगर महानगरपालिकामा बिहान 8 बजेदेखि मतगणना सुरु हुने मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। मतगणनाबारे निर्णय गर्न पर्साको वीरगञ्ज महानगरमा आज बिहान 9 बजे सर्वदलीय बैठक बस्दैछ। पोखरा महानगरपालिकामा पनि बिहान 7:30 बजेका लागि सर्वदलीय बैठक बोलाइएको हाम्रा सहकर्मी दीपक परियारले जनाएका छन्।
मनाङको नार्पा भूमि गाउँपालिकामा नेपाली कंग्रेसका कान्जो तेन्जिङ लामा निर्वाचित हुनुभएको छ। लामाले 158 मत प्राप्त गर्नुभयो। प्रतिद्वन्दी स्वतन्त्र उम्मेद्वार कृष्णबहादुर लामाको पक्षमा 111 मत खस्यो। यसअघि उपाध्यक्षमा नेकपा एमालेका मेङमर फुन्चो लामा निर्विरोध भएको चामे स्थित मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। मनाङकै चामे गाउँपालिकाका अध्यक्षमा एमालेका लोकेन्द्र बहादुर घले पुनः निर्वाचित हुनुभएको छ। घलेले 320 मत प्राप्त गर्नुभयो। प्रतिद्वन्दी कंग्रेसका छिरिङ दोर्जे लामाको पक्षमा 279 मत खसेको थियो। उपाध्यक्षमा भने कंग्रेसकी मिङमार डोमा लामा निर्वाचित हुनुभएको छ। उहाँले 325 मत प्राप्त गर्नुभएको छ। प्रतिद्वन्दी एमालेकी आशा कुमारी गुरुङले 274 मत प्राप्त गर्नुभयो। मुस्ताङको लोगेकर दामोदर कुण्ड गाउँपालिकामा भएको मतगणनाको अन्तिम मत परिणाम अनुसार एमालेका लोप्साङ छोम्पेल विष्ट उपाध्यक्षमा एमालेकी छिरिङ लोमो गुरुङ विजयी हुनुभएको छ। निर्वाचन अधिकृतको कार्यालयका अनुसार विष्टले 689 मत पाएर विजयी हुनुभएको छ। उहाँका निकटतम प्रतिद्वन्दी गठबन्धन एकीकृत समाजवादीका देवबहादुर गुरुङले 185 मत प्राप्त गर्नुभयो।
पर्साको वीरगञ्ज महानगरमा आज बिहान 7 बजे सर्वदलीय बैठक बस्ने तयारी भएको हाम्रा सहकर्मीले जनाएका छन्। बाँकीको नेपालगञ्ज उपमहानगरपालिका 20 नयाँ बस्तीका फागुराम चौधरी व्हीलचेयरको मद्दतले मात्रै ओहोर दोहोर गर्न सक्छन्। जहाँ व्हीलचेयर पुग्दैन त्यहाँ उनीहरूलाई घिसर्नुको विकल्प छैन। यस्तै विकल्पहीन अवस्था बन्यो हिजो राजा स्थित आदर्श माविको मतदान केन्द्रमा। उनी व्हीलचेयर लिएर मतदान केन्द्र पुगेका थिए, तर सुरक्षाकर्मीले भित्र लैजान दिएनन्। बिहानैदेखिको वर्षाले हिलामे भएको मतदान स्थलमा 4 हात खुट्टा टेकेर घस्रिँदै उनी अगाडि बढे। घुँडा र हातभरि हिलो लतपतिएकै अवस्थामा उनले मतदान गरे। उनले भने, पुलिसले व्हीलचेयरभित्र लैजान दिएन, खसेर लाम लागे। मतदान गर्ने बेलासम्म त मेरो जिउभरि हिलो भइसकेको थियो। मतदान गर्ने टेबल र मतपेटिका राखिएको स्थान पनि अपाङ्ग मैत्री थिएनन्। अपाङ्गता भएकी मतदाता कलासा विकले पनि व्हीलचेयरभित्र लैजान नदिएपछि शास्ति खेप्दै मतदान गरिन्। उनले अपाङ्गता भएकाका लागि छुट्टै व्यवस्था नभएको र सहयोगी व्यवहार पनि नभएको बताइन्। अपाङ्ग मैत्री व्यवस्थापन नहुँदा राजा स्थित मतदान केन्द्रमा कैयन अपाङ्गता भएका व्यक्तिले दुःख खेपेका छन्। लालबहादुर परियार शारीरिक अपाङ्गता भएका व्यक्ति हुन्। एउटा खुट्टा कमजोर भएकाले उनी बैशाखीको सहायतामा हिँडडुल गर्छन्। 1 घण्टा लाममा बसेपछि मात्रै मतदान गर्ने पालो आएको सुनाउँदै उनले भने, एकातिर चर्को घाम, अर्कोतिर लाइन, बडो दुःखसित भोट हालियो। मुख्य निर्वाचन अधिकृत खडानन्द तिवारीले अपाङ्गता भएका व्यक्तिको व्हीलचेयरभित्र लैजान नदिएको विषयलाई आफूले गम्भीर रूपमा लिएको बताउनुभयो। उहाँले भन्नुभयो, व्हीलचेयर प्रयोग गर्न नपाउने भन्ने कुरै छैन, केही असमझदारी भएको हो, ठाउँमा आफैमा साँगुरो थियो। सबलाङ्गलाई पनि निकै अप्ठ्यारो पर्ने जस्तो देखिन्थ्यो। जिल्ला निर्वाचन कार्यालय प्रमुख रमा पन्तले अपाङ्गता भएका व्यक्तिका लागि आयोगले विशेष व्यवस्था नगरेको बताउनुभयो। राष्ट्रिय अपाङ्ग महासंघ लुम्बिनी प्रदेश अध्यक्ष देवीदत्त आचार्यले निर्वाचन अधिकृतले अपाङ्गता मैत्री संरचनाबारे बुझ्न नसकेको बताउनुभयो।
प्रधानमन्त्री शेरबहादुर देउवाले सरकार र अन्य प्रमुख राजनीतिक दलहरूले स्थानीय तह निर्वाचनको मतदान मूलत शान्तिपूर्ण र उत्साहजनक रूपमा सम्पन्न भएको बताउनु भएको छ। हिजो साँझ विज्ञप्ति जारी गर्दै प्रधानमन्त्री एवं कंग्रेस सभापति देउवाले भन्नुभयो, शान्तिपूर्ण एवं भयरहित वातावरणमा निष्पक्ष, धाँधली रहित र उत्साहपूर्ण निर्वाचन सम्पन्न गराउन सफल भएकामा सरकार र निर्वाचन आयोगलाई विशेष धन्यवाद दिन चाहन्छु। निर्वाचनमा जनताको उत्साहपूर्ण सक्रिय सहभागिता, सहयोग र समर्थनले सरकार र राजनीतिक दलहरूलाई थप प्रेरणा मिलेको देउवाको भनाइ छ। उहाँले भन्नुभएको छ, संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान जारी भएपछिको दोस्रो स्थानीय तहको निर्वाचनमा देशभरका पालिकाहरूमा अत्यन्तै उत्साहपूर्ण रूपमा मतदान सम्पन्न भयो। दशकौंको अविराम लोकतान्त्रिक सङ्घर्ष यात्राका आरोह अवरोह र चुनौती पार गर्दै अत्यन्तै कठिन साधना र समर्पणको फलस्वरूप प्राप्त उपलब्धिलाई जगैदेखि संस्थागत र सुदृढ गर्न सार्वभौम नेपाली नागरिकले देखाउनु भएको उत्साहले लोकतन्त्रप्रतिको नागरिक विश्वासलाई थप प्रमाणित गरेको छ। प्रमुख प्रतिपक्षी दल एमाले अध्यक्ष केपी शर्मा ओलीले भने विभिन्न षड्यन्त्रका बीचमा निर्वाचन सफल भए पनि मतदानमा सत्ता पक्षले अलोकतान्त्रिक अभ्यास गरेको तथा गृह प्रशासनले सन्तुलन गुमाएको आरोप लगाउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
संविधान जारी भएपछि स्थानीय तहको पहिलो कार्यकालमा जनप्रतिनिधिले अपेक्षा अनुसार काम नभएको भन्दै असन्तुष्टि जनाए पनि देशभरमा पहिलो पटक मतदान गरेकादेखि पाका उमेरका व्यक्तिले उत्साहपूर्ण रूपमा मतदान गरेका छन्। उनीहरूले आगामी जनप्रतिनिधिले जनताको भावना अनुसार काम गर्ने अपेक्षा समेत राखेका छन्।
काभ्रेको बनेपा स्थित दक्षुटोलमा बिहान 7 बजे मतदान स्थल खुला गरिएसँगै भोट हाल्न प्रवेश गरेका समिता पन्त र टीका प्रसाद तिमल्सिना निकै उत्साहित थिए। 2023 सालदेखि लगातार निर्वाचनमा भाग लिँदै आएका तिमल्सिना र स्थानीय तहका हरेक काम कारबाहीमा पैरवी गर्दै आएकी पन्त आफूले सक्षम प्रतिनिधि चुने भन्नेमा विश्वस्त देखिन्थे।
टीका प्रसाद तिमल्सिना, घर बनेपा नयाँ बस्ती, वडा नम्बर 9। 2023 सालदेखि अहिलेसम्म मैले कतिपल्ट हालेँ मलाई याद छैन, बिर्सेँ। तर खास हामीले जसलाई हाल्यो त्यो मान्छेले जितिया छ र हामी सही प्रतिनिधि मात्रै छान्नेछौँ। गर्छन् भनेपछि नयाँ काना समाज पनि लाउँछौँ हामी। काम गरेको भए पानी खानु पाइयो भन्छ।
यो जस्तो वडामा कति काम गर्नलाई हामीलाई चाहिँ असाध्यै दुःख छ होइन। अब आउने प्रतिनिधिले चाहिँ सजिलो र सरल तरिकाले हाम्रो कामहरू गरिदिउन्, त्यही आशा राखेको छ।
मतदान स्थलमा भोट खसालिसकेपछि टीकाराम जस्तै उत्साह र आफूले चुनेको प्रतिनिधिप्रति विश्वस्त र आशावादी रहेका मतदाता प्रसन्न मुद्रामा थिए। उनीहरू सबैले आफूले चुनेको प्रतिनिधिले आफ्नो स्थानीय तहमा रहेका बेथिति विसंगतिको अन्त्यसँगै समग्र समस्याको हल गर्ने आशा व्यक्त गरे।
म यादवराज खरेल, यहाँ चाहिँ बनेपा 8। हामीलाई अहिले चाहिँ यो पुल बजारबाट पुण्येश्वर महादेव मन्दिरसम्म चाहिँ सबै यो डुबान छ कि हाम्रो घर करिडोरको त्यो धेरै तहस नहस बनाएको छ। करिडोरको वाल लायो तर त्यो काम पुरा गरेन। गर्नुहुन्छ भन्ने मलाई ठुलो विश्वास छ।
लक्ष्मी बाडे, बनेपा वडा नम्बर 9, बौद्ध ल्याएदेखि 48 सालदेखि एउटा आफूले चाहेको जनप्रतिनिधि छान्ने त्यो जुन अवसर आयो होइन, तैपनि यो 79को निर्वाचनमा चाहिँ अब के के गर्ला कि भन्ने चाहिँ एउटा हामीले चाहिँ जनप्रतिनिधि छानेका छौँ। हेरौँ कतिको पुरा होला।
मेरो नाम मिनबहादुर थापा, म बनेपा नगरपालिका वडा नम्बर 8 नयाँ बस्ती। विश्वास छ, योभन्दा अगाडि नभएको विकास चाहिँ काभ्रे जिल्लामा भएको छ। यो लहर चाहिँ अब क्रमिक रूपमा हुँदै जानुपर्छ, यसलाई पूर्णता दिनुपर्छ।
मानराज रेग्मी, सङ्घीयता आइसकेपछि बजेट धेरै आएको छ। अहिले बजेट धेरै आएको बेलामा चाहिँ यो ठुल्ठुला भ्रष्टाचार हुँदो रहेछन्। यो भ्रष्टाचारीहरूलाई पार्टीले संरक्षण गर्दो रहेछ भन्ने चाहिँ मैले बुझेको छु। अब मेरो बनेपाको मेयरमा मैले भोट हालेको छु, मलाई उहाँबाट भ्रष्टाचार हुँदैन भन्ने मलाई विश्वास छ।
काभ्रेको धुलीखेलका मतदाताले पनि निकै उत्साहवर्धक रूपमा मतदान गरे। आफूले चुनेको व्यक्ति सक्षम भएको विश्वास त उनीहरूमा छ नै, तर कथन कदाचित त्यसो नभइहाले पनि उनीहरूलाई घचघच्याएर भए पनि नगरलाई विकास र समृद्धितर्फ डोहोर्याउनेमा एकमत छन्।
मेरो नाम जयराम श्रेष्ठ, म धुलिखेल नगरपालिका 5। एकदम विश्वस्त छु। स्थानीय चुनाव हो, आफ्नो स्थानीय विकासको गर्ने मान्छेले हामी छानेर भोट हालेका छौँ।
मेरो नाम ईशा श्रेष्ठ। हामीले हालेको भोटबाट चाहिँ यहाँको युवाहरू जति पनि छ उहाँहरू चाहिँ अब बाहिर जानु नपरोस्, यता नै रोजगारहरू पाओस् भनेर।
मेरो नाम पूर्ण सागर रञ्जित, धुलिखेल नगरपालिका वडा नम्बर 5 श्रीखण्डपुरमा हो अहिले। र मलाई विश्वास छ मैले हालेको मतले चाहिँ काम गर्छ, किनभने सबैको मतको महत्त्व छ र मैले पनि आफ्नो मत जाहेर गरेको छु र मेरो मतको जाहेर गरेको अनुसार विजय भएपछि त्यो अनुसार काम हुनेछ र हामीले पनि के भएन भने घचघचाउन हामी तयार छौँ।
जनताको आँगनकै सरकार हो स्थानीय तह। जनताले आफ्ना समस्याबारे खुलेर भन्न सक्ने ठाउँ पनि। त्यसैले पनि उनीहरूले अघिल्लो निर्वाचनबाट चुनिएर आएकाहरूले के के गरे र के के गरेनन् भन्ने कुराको फेहरिस्त तयार पारेका छन् र यसपटक सोही फेहरिस्तका आधारमा उनीहरूले मूल्याङ्कन सहित मतदान गरेका छन्। भक्तपुरका शिवराम किजु ती मध्येकै एक मतदाता हुन्। उनले भने,
मेरो नाम शिवराम किजु, भण्डपा 4 लाकुलासमा बस्छु। मैले जसलाई मत दिएको हो उहाँहरूको चाहिँ घोषणापत्र मैले अध्ययन गरेको छु। उहाँहरूले चाहिँ त्यो घोषणापत्र अनुसार चाहिँ काम गर्छ भनेर हामी विश्वासले चाहिँ उहाँहरूलाई मत दिएको छु। पहिला मत दिँदाखेरि समस्या भनेको पहिलाको पनि घोषणापत्र हेरेर दिएको हो। घोषणापत्र अनुसारकोमा चाहिँ 3-4 वटा कुरा पुरा नभएको हामीले पाएका छौँ। सायद यो 5 वर्षमा चाहिँ अब जनताको आवाजलाई चाहिँ अब सरकारले पनि सुन्नुपर्छ भन्ने लाग्छ हामीलाई। सरकारसँग पहल गर्नुपर्छ भन्ने लाग्छ। पहल गरेन भने हामी घचघचाउँछौँ जनप्रतिनिधिहरूलाई लागि।
शिवराम जस्तै भक्तपुरका अन्य मतदाताले पनि यसपटक अघिल्लो कार्यकाल कसले के के गरे भन्ने विचार गरेरै मतदान गरेको बताए।
मेरो नाम लक्ष्मी भाइजू, 3 वडा। तपाईँहरूले त्यस्तो भनेर हामीले भोट हालेको, त्यस्तो गर्ने त्यस्तो भने भनेर हामीले भन्नु त पायो नि त होइन।
उर्मिला आगोडवाल सबै व्यवस्था राम्रो छ अहिलेसम्म, अहिले पनि गर्छ होला। मान्छे चाहिँ राम्रै खालको हो, विश्वास छ।
विष्णु प्रसाद सेठी, यो 4 वडा मठ मन्दिर बाटोघाटो त्यो जनताको सल्लाह अनुसार वडा अध्यक्ष मेयर सबै मिल्छ अहिलेसम्म। पानीको चाहिँ अलिकति समस्या छ, मेलम्चीको पानी आउने समस्या हुन्छ।
मुलुक संघीयतामा गइसकेपछि भएको पहिलो निर्वाचनसम्म पनि स्थानीय तहको महत्वबारे धेरै जानकार थिएनन्। तर दोस्रो पटक अहिले भएको मतदानमा भने मतदाताले स्थानीय तहमा किन योग्य र सक्षम व्यक्ति आउनुपर्छ भन्ने बुझिसकेका छन्। त्यसैले पनि पार्टी विशेष भन्दा पनि काम र जनताको समस्या बुझ्ने व्यक्तिलाई चुनेको काठमाडौँको झोर महांकालकी कमला दुलालले मतदानपछि भनिन्।
जसले राम्रो गर्छ त्यसैलाई हाल्ने हो। अब महिलालाई विकासहरू, सिपमूलक तालिमहरू, यस्तो कामहरू भनौँ न, बेरोजगारीहरूलाई अब रोजगार दिलाउने, यस्तै राम्रो जसले राम्रो गर्छ त्यसैलाई।
यी प्रतिनिधि मतदाताहरू जस्तै मुलुकभरका मतदाताले राखेको अपेक्षा पनि आफूले चुनेका जनप्रतिनिधिबाट विकास, समृद्धि र आफ्नो समस्याको सम्बोधन नै हो। मतदाताले त आज आफ्नो अधिकारसँगै कर्तव्य पूरा गरेका छन्। अब पालो जनप्रतिनिधिको। रेडियो कान्तिपुरका लागि सहकर्मी पूजनी श्रेष्ठ र रमेश दुलालको सहयोगमा इन्द्रलक्ष्मी घिमिरे।
कान्तिपुर सविस्तार।
स्थानीय तह निर्वाचनको मतपत्र ढाँचा जटिल हुँदा मतदाताहरू अन्यलमा रहेको पर्यवेक्षकहरूले निष्कर्ष निकालेका छन्। पूर्व प्रधान न्यायाधीश, निर्वाचन आयुक्त तथा प्रशासक सहित 9 जना विशेष पर्यवेक्षक तथा 400 पर्यवेक्षकको समूह आम निर्वाचन पर्यवेक्षण समिति जियोका अनुसार ठूलो संख्यामा मतदाता कसरी मत खसाल्ने भन्ने बारे जानकार थिएनन्। पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले भन्नुभयो, आम रूपले चुनाव निकै शान्तिपूर्ण ढंगले सम्पन्न भएको छ, तर अपर्याप्त मतदाता शिक्षा र अनावश्यक रूपले जटिल मतपत्रका कारण मतदाता सुसूचित र विवेकपूर्ण मतदान गर्ने अधिकारबाट वञ्चित भएका छन्।
निर्वाचन आयोगले जनता समाजवादी पार्टी जसपाका संघीय परिषद अध्यक्ष बाबुराम भट्टराईलाई 24 घण्टे स्पष्टीकरण सोधेको छ। मतदान गर्ने क्रममा मत संकेत समेत देखाएर खिचेको तस्बिर सार्वजनिक गरेको विषयलाई लिएर आयोगले भट्टराईलाई 24 घण्टे स्पष्टीकरण सोधेको हो। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले पूर्व प्रधानमन्त्री समेत रहेका भट्टराईले मतदानको मर्म र निर्वाचन आचार संहिता विपरीत कार्य गरेको बताउनुभयो। आयोगले निर्वाचन कसुर तथा सजाय ऐन 2073 को दफा 7 को उपदफा 2 बमोजिम कारवाही हुने जनाएको छ।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको लुम्बिनी भ्रमणका अवसरमा प्रधानमन्त्री शेरबहादुर देउवासँग वार्ता हुने भएको छ। नेपाल र भारतबीच प्रधानमन्त्री तहमा 1.5 महिनाभित्रमै द्विपक्षीय वार्ता हुन लागेको हो। भारतीय प्रधानमन्त्री मोदी बुद्ध जयन्तीका अवसरमा सोमबार केही घण्टाका लागि लुम्बिनी आउँदै हुनुहुन्छ। नयाँ दिल्लीमा आयोजित पत्रकार सम्मेलनमा भारतीय विदेश सचिव विनय मोहन क्वात्राले गत महिना देउवाको भारत भ्रमणका बेला भएका संवादकै बिन्दुबाट शीर्ष तहमा कुराकानी हुने उल्लेख गर्नुभयो। प्रधानमन्त्री देउवाले गत चैत तेस्रो भारत भ्रमण गर्नुभएको थियो। देउवाको निम्तोमा मोदीले लुम्बिनी भ्रमण गर्न लागेको भारतीय विदेश मन्त्रालयले उल्लेख गरेको छ। विदेश सचिव क्वात्राले छोटो अवधिमै भारतका तर्फबाट गरिएको रिटर्न भ्रमणले दुई देशबीचको निकटतालाई झल्काएको बताउनुभयो। उहाँले भन्नुभयो, नेपाल र भारतबीच धेरै क्षेत्रमा बहुआयामिक सम्बन्ध छ। दुई शीर्ष नेताहरूको भेटवार्तामा यस्ता धेरै विषयबारे कुराकानी हुन सक्छ। भेटमा ऊर्जा, व्यापार, कनेक्टिभिटी र साझेदारी लगायतका विषयमा छलफल हुन सक्ने क्वात्राको भनाइ छ।
विश्वमा इन्टरनेट सटडाउनका घटना बढिरहेको पाइएको छ। सरकारले विभिन्न बहानामा इन्टरनेट बन्द गर्ने गरेका छन्। इन्टरनेट अवरुद्ध गरिने क्रम बढेको मात्रै नभएर सटडाउनको अवधि समेत लम्बिरहेको एउटा अध्ययनले देखाएको छ। चिन्ताको विषय के छ भने वर्षमा सबैभन्दा धेरै पटक सबैभन्दा लामो अवधिसम्म इन्टरनेट सटडाउन गर्ने मध्ये दुवै देश दक्षिण एसियाली हुन्। डिजिटल अधिकारको वकालत गर्ने एक्सेस now नामक संस्थाले हालै सार्वजनिक गरेको प्रतिवेदन अनुसार हालसम्म विश्वका 34 देशमा इन्टरनेट सटडाउनका 182 घटना भएका थिए। सबैभन्दा धेरै 106 पटक इन्टरनेट सटडाउन हुनेमा भारत र सबैभन्दा लामो अवधि 2026 दिनसम्म इन्टरनेट सटडाउन हुनेमा पाकिस्तान छन्। पछिल्लो समय प्रतिवेदनमा भनिएको छ, पछिल्लो समयका इन्टरनेट सटडाउनहरू थप परिष्कृत, लामो समयसम्म रहने, नागरिक र अर्थतन्त्रलाई हानि पुर्याउने र कमजोर समूहप्रति लक्षित किसिमका छन्। सेन्सरसिप, सूचना नियमन र बाहिरी विश्वबाट जनतालाई अलग गर्नु डिजिटल अधिनायकवादी सरकारका आधार हुन्। इन्टरनेट सटडाउनले यी सबै गतिविधि एकै पहलमा सम्भव तुल्याउँछ। सन् 2021 को सुरुवातमा इथियोपिया, म्यानमार र भारत सरकारले इन्टरनेट सेवा अवरुद्ध पारेका थिए। गाजामा भएको इजरायली हवाई आक्रमणले सञ्चार पूर्वाधार क्षतविक्षत भएको थियो। हाल रुस र युक्रेनमा बढ्दो सञ्चार सेन्सरसिपले कस्तो अवस्था निम्त्याउँछ त्यो हेर्नै बाँकी छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले न्यून स्तर दूषित उत्पादन तथा बिक्री वितरण गरेको कसुरमा 64 कम्पनी विरुद्ध मुद्दा चलाएको छ। विभाग र मातहतका कार्यालयबाट बजार अनुगमन र नमुना परीक्षणमा कैफियत फेला परेपछि विभागले 9 महिनामा यी कम्पनी विरुद्ध मुद्दा दायर गरेको हो। यीमध्ये सबैभन्दा बढी दुग्ध पदार्थका 13, खाद्यान्न तथा दलहनका 13, प्रशोधित पिउने पानीका 9 कम्पनी रहेको विभागका प्रवक्ता मोहन कृष्ण महर्जनले जानकारी दिनुभयो। कुखुराको दाना उत्पादन गर्ने 9, विभिन्न किसिमका ससका 5, चियाका 4, मसलाजन्य पदार्थका 5, खाद्य तेलका 2 लगायतका कम्पनी विरुद्ध मुद्दा चलाएको उहाँले बताउनुभयो। महर्जनले भन्नुभयो, दुग्ध पदार्थ र खाद्य वस्तुका नमुनामा समस्या देखिएको छ। परीक्षण गर्दा खाद्य ऐन 2023 अनुसार भेटिएन। प्रशोधित खानेपानीको हकमा पनि पीएच भ्यालु र ब्याक्टेरियाकै समस्या देखियो। दुधमा फ्याटको समस्या, दहीमा कोलिफर्म र घिउमा कम गुणस्तर पाइएको छ। पानीको पीएच भ्यालु 6 देखि 8 को बीचमा हुनुपर्छ, ब्याक्टेरिया हुनुहुन्न। घिउको आरएन भ्यालु 28 भन्दा कम हुनुहुन्न। दहीमा कोलिफर्मको मात्रा 0 हुनुपर्छ।
कान्तिपुर डायरीमा अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतको नयाँ दिल्लीमा चार तले भवनमा आगलागी हुँदा 27 जनाको मृत्यु भएको छ। 12 जनाको घाइते अवस्थामा उद्धार गरिएको छ। आगलागी सुरु हुँदा सो भवनमा 70 भन्दा बढी मानिस रहेको दिल्ली प्रहरीले उल्लेख गरेको छ। प्रहरीले झ्याल तोडेर डोरीको सहारामा मानिसहरूको उद्धार गरेको बीबीसीले जनाएको छ। 20वटा दमकलको सहारामा आगो नियन्त्रणमा लिइएको थियो। दोस्रो तलामा बिजुली सर्ट भएर आगलागी सुरु भएको प्रारम्भिक अनुमान गरिएको छ।
अब एउटा खेल प्रसङ्ग। EFL championship play अफको सेमिफाइनलको पहिलो लेगमा लुटन र हडर्सफिल्ड टाउनले बराबरी गरेका छन्। खेलको पहिलो हाफमा दुवै टोलीका तर्फबाट भएको 1-1 को बराबरी नै खेल टुङ्गिएको हो। खेलमा लुटनका लागि सोनी ब्राडली र ड्यानियल सिनानीले हडर्सफिल्डका लागि गोल गरे। दोस्रो सेमिफाइनलमा आज सेफिल्ड युनाइटेड र नटिङघम फरेस्टबीच प्रतिस्पर्धा हुनेछ।
अब मौसम सम्बन्धी जानकारी। प्रदेश 1, बागमती, गण्डकी र अन्य प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। केही बेर अघि 19 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 27 डिग्री सेल्सियससम्म पुग्न सक्नेछ। सूर्योदय बिहान 5 बजेर 16 मिनेटमा भयो भने सूर्यास्त भरे साँझ 6 बजेर 45 मिनेटमा हुनेछ। हवस्, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। आज हामी स्थानीय तह निर्वाचन अन्तर्गत बिहान 8 बजेपछि मत परिणाम सम्बन्धी सबै जानकारी लिएर प्रत्यक्ष प्रसारण लाइभमा आउनेछौँ। आज दिनैभरि हामी मत परिणाम सम्बन्धी सबै जानकारी दिने प्रयास गर्नेछौँ। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। अहिलेलाई भने साथी रमेश र म अनिल बिदा माग्छौँ। नमस्कार।